हाम्मा कुरा हाम्मा मुख्यमन्त्री, यो पटकको हाम्रो यात्रा हुम्लाको। हुम्ला पुग्नको लागि अहिले पनि एउटै विकल्प हो, जहाज। नेपालको सबैभन्दा अग्लो विमानस्थलका रूपमा चिनिएको हुम्ला सिमीकोट विमानस्थल घाम लागेको भए तापनि हिमालहरू नजिक भएर होला हिम सिरेटोको कारणले निकै चिसो हावा चलिरहेको थियो। दर्शकवृन्द नमस्कार। हाम्मा कुरा हाम्मा मुख्यमन्त्री कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म विवश कुमार सेजुवाल। दर्शकवृन्द, हाम्मा कुरा हाम्मा मुख्यमन्त्री विशेष गरेर जनताका जनसरोकारका विषयवस्तुहरूलाई प्रत्यक्ष कर्णाली प्रदेश सरकार मुख्यमन्त्रीसँग जोड्नको लागि सुरुवात गरिएको कार्यक्रम हो। मुख्यमन्त्री जनताका पीर मर्का बुझ्न विकट जिल्लामा पुगेका कारणले होला हुम्लावासीहरू निकै खुसी देखिन्थे। जनगुनासा, सरकारबाट गरेका अपेक्षा सुन्न र प्रदेश सरकारको तर्फबाट केही नयाँ योजना सुनाउन मुख्यमन्त्री निकै आतुर हुनुहुन्थ्यो। मुख्यमन्त्री महेन्द्रबहादुर शाही हुम्ला जिल्लाको वस्तुस्थिति बुझ्नका लागि सामाजिक विकास मन्त्री दल रावलसँगै पैदल हिँडेर सिमकोट गाउँपालिका वार्ड नम्बर 4 बुराउँसेको लामा बस्तीतर्फ लाग्नुभयो। करिब 1 घण्टाको पैदल यात्रापछि मुख्यमन्त्री लामा गाउँ पुग्नुभयो। सिमकोट गाउँपालिका वार्ड नम्बर 4 मा जम्मा 91 घरधुरी रहेका छन्, जसमध्ये 71 घरधुरी लामा समुदायले बसोबास गरिरहेका छन्। आफ्नै वेशभूषा र संस्कृतिमा सजिएका लामा समुदायको स्वागत निकै लोभलाग्दो थियो। कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्रबहादुर शाही विकट गाउँमा पुगेकोले होला यस गाउँका स्थानीय बासिन्दाको अनुहारमा खुसीका धर्साहरू निकै चम्किरहेका देखिन्थे। आफ्नो मौलिक वेशभूषाको पहिरनमा मुख्यमन्त्रीलाई सजाएर आफ्नो कला संस्कृतिमा मुख्यमन्त्री शाहीलाई ननचाई छोडेन।
कला संस्कृति हेरेर आफू पनि नाचिसकेपछि मुख्यमन्त्री महेन्द्रबहादुर शाही सिधै जनताका समस्या र गुनासातर्फ जोडिनुभयो। हुम्लाका जनताहरूका समस्याहरूलाई प्रत्यक्ष मुख्यमन्त्रीसम्म जोड्नको लागि हाम्मा कुरा हाम्मा मुख्यमन्त्री कार्यक्रम कर्णाली प्रदेश सरकार र नेपाल टेलिभिजनको सहकार्यमा उत्पादन भएको हो। यस कार्यक्रममा उपस्थित तुमी सबैकन म स्वागत गर्दछु। तपाईहरूका गुनासा सुन्नको लागि आज मुख्यमन्त्री आफै यहाँ उपस्थित हुनुभएको छ। प्रदेश सरकारको तर्फबाट हुम्लावासीका लागि योजना के बनाएका छौ र के भन्ने हो आज यहाँ?
सबभन्दा पहिला त यहाँ उपस्थित तपाईहरु सम्पूर्णलाई म हार्दिक चाहिँ धन्यवाद दिन चाहन्छु। हामी प्रत्यक्ष जनताको घरमा गाउँमा आएर समस्या के छन् भन्ने कुरा बुझ्ने र जनताले आफ्ना कुरा के लागेको छ, मनमा के कुरा लागेको छ, अहिलेसम्मका आफ्ना समस्या के छन् यहाँ त, र आफ्नो व्यक्तिगत जीवन कसरी बिताउनु भएको छ, हाँसेर बिताउनु भएको छ कि रोएर बिताउनु भएको छ कि के छ स्थिति भन्ने कुरा बुझ्नका लागि हामीले अब प्रत्येक जनतासँग, प्रत्येक व्यक्तिसँग, प्रत्येक घरमा यस्तै बाटो घाटो पुल पुलेसा हरेक ठाउँमा चाहिँ हामी गएर के रहेछन् भन्ने कुरा बुझ्नका लागि यसरी हामी कार्यक्रम चाहिँ अब लिँदै आइराखेका छौँ। र यसका लागि सबभन्दा पहिला तपाईँले आफ्ना के छन् मनका कुरा, आफ्ना मनका कुरा आफ्ना मुख्यमन्त्रीलाई भन्ने हो यहाँ। त्यसपछि मुख्यमन्त्रीले अनि के छन् समस्या भन्ने कुरा बुझिसकेपछि अनि हामीले हल गरेर जाने हो। त्यसो भए हुनाले सबभन्दा पहिला तपाईँका आफ्ना कुरा के छन् भन्ने कुरा राख्नुभयो भने त्यसपछि अनि हामी छलफल गर्नेछौँ।
नमस्ते, मेरो नाम धर्मानन्द लामा हो। म हाल लामा संस्कृति मञ्चको अध्यक्ष यहाँ हुम्ला जिल्लाको र घर मेरो यहीँ सिमीकोट 4 यहीँ बुरुङसेमा हो। तैपनि अब मुख्यमन्त्री हाम्रै ठाउँमा आइसकेको हुनाले हाम्रो जातीय केही कुराहरू उहाँ समक्ष राखौँ कि भनेर मैले अगाडि बढ्न लागेको छौँ। र मेन कुरा राज्यको हामी यहाँ हुम्ला जिल्लाको लामा जातिहरू, लामा जाति भनेर लामा भनेको पद हो, तर चाहिँ नि त्यो पदलाई जस्तै गरेर शेर्पाहरूको पनि पदै हो, तर चाहिँ नि पदलाई नै जातमा डाल्दाखेरि हामी आदिवासी जनजातिमा सूचीकृत हुन सकेका छैनौँ। र बारम्बार हाम्रो यहाँ हुम्ला जिल्लाबाट हामीहरू लोकसेवा आयोग अथवा शिक्षा सेवा आयोग कुनै ठाउँमा जाँदाखेरि हाम्रो प्रमुख जिल्ला अधिकारीबाट हामीले प्रमाणित गर्नुपर्ने झन्झट छ। हिजोको अवस्थामा हामी सङ्घीय राज्य हुँदाखेरि जनजाति महासङ्घबाट महासचिव पेम्बा भोटे र जनजाति प्रतिष्ठानबाट युवराज जिरेलजीलाई यहाँ ल्याएर पनि हाम्रो यहाँ जनजातिको क्याटेगोरीभित्र पर्ने, जस्तै गरेर आफ्नै भाषा हुनु पर्यो, आफ्नै धर्म हुनु पर्यो, आफ्नै संस्कृति, आफ्नै कल्चर, आफ्नै वेशभूषा, आफ्नै लिखित वा अलिखित इतिहासहरू सबै गरेर यहाँ भिजिट पनि हाम्रो गाउँ गाउँमा पनि हामी भिजिट गरिसकेका थियौँ। तैपनि हामी यहाँ राज्यको अब एकदमै टाढा दुर्गममा रहेर हाम्रो सूचीकृत हुन सकेन। अहिले सङ्घीयता लागू गरिसके पछाडि जस्तै गरेर हिजोको सिङ्गो एउटा राज्यलाई अब सङ्घीयता लागू भइसकेपछि हामी 7 प्रदेशमा प्रदेश सरकार अन्तर्गत गइसकेका छौँ। मिलाइदिनु पर्यो। हाम्रो सूचीकृत भएर हामीले त्यो बारम्बार सिफारिस लिनको झन्झटबाट मुक्त हुनु पर्यो।
अब यहाँ हामी हुम्ला जिल्लाको यो बुराउस हामी यो ठ्याक्कै ओडामा यो गाउँमा हामी आइपुगेका छौँ र यो गाउँ नै हामीले किन छनौट गऱ्यौँ, किन आयौँ भन्ने कुरासँग उहाँको प्रश्नको जवाब चाहिँ छ। यो ठाउँमा भनेको लामा जातिको बसोबास चाहिँ भएको, लामा जाति मात्रै यो भएको चाहिँ ओडा हो। अनि हामी आउँदै गर्दाखेरि अनि तपाईँहरूसँग हामी यहाँ बस्दा, तपाईँहरूसँगै हामीले यहाँ नाचगान चाहिँ गर्दा, हैन, नाचगान चाहिँ हामीले गर्दा म आउने बित्तिकै तपाईँले आफ्नो लगाउने जे वेशभूषा चाहिँ थियो लुगा, त्यो लुगा मलाई लगाइदिनु भयो। तपाईँले किन लगाउनु भयो भन्ने कुरा चाहिँ भयो। किन लगाउनु भयो भने भन्दाखेरि हामीले पनि भन्यौँ कि हिजो 10 वर्षमा हामीले चाहिँ नेपालमा जनयुद्ध हुँदाखेरि, त्यसपछि जनआन्दोलन हामीले गर्दाखेरि हामीले के भन्यौँ भन्नुहुन्छ भने यसको मुख्य हाम्रो यो लडाइँको उद्देश्य भनेको आफ्नो राष्ट्रियतालाई जोगाउने भन्ने कुरा हो। राष्ट्रियता पनि हामीले के भने सिङ्गो राष्ट्र त एउटा भइ नै गयो, देश नेपाल भइ नै हाल्यो। त्यसभित्रको राष्ट्रियता हामीले के भन्यौँ भन्नुहुन्छ भने नेपाल भनेको धेरै जातिहरू चाहिँ मिलेर बनेको देश हो। धेरै भाषाहरू चाहिँ नेपालमा बोलिन्छ, भाषा पनि छ, धेरै संस्कृति छ, धेरै वेशभूषाहरू चाहिँ छन्। र हामीले के भन्यौँ संविधान बनाउँदाखेरि भन्दामा सबै जातिको पहिचान चाहिँ आफ्नो चाहिँ रहनुपर्छ, भाषा पनि आफ्नै भाषा बोल्नुपर्छ, भाषाको पनि हामीले संरक्षण गर्नु पर्यो र वेशभूषा पनि आफ्नै वेशभूषा। अहिले अब समस्या के छ भन्नुहुन्छ भने अहिलेका युवाहरू चाहिँ हेऱ्यो भने यस्तो लुगा लाउन गाह्रो गाह्रो मान्ने भइसके, धेरै जातिहरूले चाहिँ आफ्नो भाषा बोली बिर्सिसके। अहिले पनि तपाईँ यहाँ हुम्ला हुनुभयो र सम्झिराख्नु भएको छ, अब हाम्रो भोलिका छोरा नातिहरू त सब भाषा बिर्सिहाल्छन्। यो ठुलो समस्या हो। त्यो भएर अहिले तपाईँले के गर्नुपर्छ भन्दाखेरिमा आफ्नो भाषा, आफ्नो संस्कृति, आफ्नो वेशभूषा, अहिले पनि तपाईँकै वेशभूषाको संरक्षण होस् भन्ने हिसाबले हामीले यो लुगा लगायौँ, तपाईँले यो लुगा लगाइदिनु भयो, हैन। त्यसो भएन यसको हामीले संरक्षण गर्नुपर्छ। एक, यसबाट हाम्रो रक्षा भयो भने अर्को कुरा तपाईँले उठाउनु भएको महत्त्वपूर्ण विषय भनेको अहिलेको संविधानमा जो समावेशिक भनेर भन्यो, समावेशिकभित्र चाहिँ लामा जातिले सूचीकृत गरेन। भोटमा बसे माथिल्लो हिमाली रेन्जमा बस्ने लामा जातिहरूलाई पनि समावेशिक चाहिँ गर्नुपर्छ। अब संविधानमा भोलि राज्यका हरेक निकायहरूमा यति पर्सेन्ट पपुलेसनको आधारमा, सङ्ख्याको आधारमा, जनसङ्ख्याको आधारमा हाम्रो पनि कोटा हुनु पर्यो भन्ने कुरा तपाईँहरूको जायज माग चाहिँ छ र यो माग सम्बोधन गर्नका लागि अब हामी लाग्छौँ। यतिसम्म गर्ने कुरा पनि हाम्रो लागि धेरै ठुलो कुरा चाहिँ थियो। अहिलेको संविधान बनाउने कुरा, संविधानमा भएका व्यवस्था पनि हाम्रो लागि सजिलो भएन। धेरै नेपाली रगत बगाएर धेरै ठुलो लडाइँ लडेर मात्रै प्राप्त भएको हो। यतिले पनि भएको छैन, पुगे छैन। अब हामीले थप व्यवस्था चाहिँ राख्न जरुरी छ र हामी राख्नेतिर हामी लाग्छौँ र अब अहिले प्रदेश सरकारले बन्ने कानुनमा हामी त्यो व्यवस्था गर्छौँ, सङ्घको बन्ने कानुनमा हामी भोलि व्यवस्था गर्छौँ। यो कानुनमा व्यवस्था भइसकेपछि त्यसपछि भोलि कार्यान्वयन गर्ने निकायहरू, जस्तै अघि भन्नुभयो सिडिओ साहबको कुराहरू गर्नुभयो, उहाँले मान्नुहुन्न भन्ने कुरा कानुनमा व्यवस्था भए त कानुन कार्यान्वयन गर्ने हो, मान्ने र नमान्ने भन्ने कुरा चाहिँ हुँदैन।
यो गाउँपालिकाभन्दा बाहिरका मान्छेहरूले हुम्ला आउनकन अझै पनि कस्तो र अप्ठ्यारो छ, सडक सञ्जालसँग हुम्ला कहिले जोडिने होला, सिमीकोटबाट बस चढेर प्रदेश राजधानी पुग्ने हुम्लाका मान्ठको रहर पुरा अन्न तिमी कहिले पहल अन्न लागेका छौ भनेर सोध्नु भएको थियो।
अब अर्को लिनुहोस्।
अघि हामीलाई के भन्नुहुन्छ मुख्यमन्त्री?
सडकको कुरा हामीले हिल्सादेखि तल सुर्खेतसम्मको बाटो भनेर भनेकै छौँ। अब अहिलेको यही हाम्रो चाहिँ आर्थिक वर्षभित्र ट्र्याक ओपन हुन्छ, हामी ट्र्याक ओपन गर्ने हो। अबको एक वर्षभित्रै कम्प्लिट चाहिँ हुन्छ। अब यही ट्र्याक मात्रै खोलेर हुन्न, अब यसको स्तरोन्नति गरेर अब सिमीकोटका नाइट बस चाहिँ काठमाडौँ जाने व्यवस्था चाहिँ अब छिट्टै हुन्छ। अब त्यो सपना हुम्लीवासीहरूको पुरा हुन्छ। तर मेरो कुरा के हो भने बाटो मात्रै खोलेर हुँदैन, भोलि गाडीले त्यसै लिँदैन, पैसा तिर्नुपर्छ भाडा, भाडा तिरेर जान सक्ने क्षमता हाम्रो भएन भने गाडीबाट हेरे त हुँदैन।
अहिले पनि यति एयरपोर्ट छ, सिमीकोटमा एयरपोर्ट छ, सबै मान्छे यहाँ प्लेन चढ्न सक्ने क्षमता त छैन। प्लेन आइकन के भयो? त्यसै प्लेन लिँदिने नै, गोजाउँदा पैसा नै। अब पैसा छैन भने त त्यसै लैजा भने उसले लिँदैन। त्यसैले अब हामीले पैसा कसरी कमाउन सकिन्छ भन्ने कुरा सबभन्दा पहिला हेर्नु पर्यो। च्याउ बेचेर हुने हो कि जङ्गलका च्याउ यहीँ खेतीपाती गरेर च्याउ बेचेर धनी बन्न सकिन्छ कि स्याउ बेचेर धनी बन्न सकिन्छ कि? अब अघि भन्नुभयो पर्यन्त त्यो के ताराचुक, डाल्केचुक, यो डालेचुक हो, डालेचुक, त्यो डालेचुक बेचेर चाहिँ हुने हो कि? त्यसपछि अरू फापर बेचेर हुने हो कि आलु बेचेर हुने हो कि टन्न भेडा पालेर भेडाको मासु चाहिँ बेचेर फाइदा हुने हो कि चौरी गाई पालेर पुरै चौरी गाईको दुधै दुध, घिउै घिउ, छुर्पी छुर्पी बेचेर धनी बन्न सकिन्छ कि अरू कुनै व्यापार गरेर धनी बन्न सकिन्छ कि? अब हामी लाग्ने भने त्यहाँ हो। बाटो खन्ने काम, बिजुली चाहिँ बालिदिने काम, त्यसपछि स्कुल बनाउने, हस्पिटल बनाउने, यी सबै काम गर्ने सरकारको जिम्मा हुन्छ, हामीले गर्छौँ। अब तपाईँले मेहनत गरेर धनी बन्ने काम तपाईँको काम हो।
यहाँ आज मुख्यमन्त्री यहाँ हाम्रो गाउँमा पाल्नु भएको छ। हामी सर्वप्रथम त एकदमै सिंहदरबार हामी नजिकमा कानले मात्र सुन्थ्यौँ, आज त प्रत्यक्ष रूपमा हामी आँखाले पनि हेर्न पायौँ। अनि यहाँको समस्या भन्नाले हामी स्वास्थ्य समस्या त जल्दोबल्दो धेरै समस्या छन्, तैपनि मुख्य गरी समस्या भनेको हाम्रो स्वास्थ्यमा छ। स्वास्थ्यमा कसरी छ भन्दाखेरि हामीसँग विभिन्न खानेपानी असुरक्षा, खाद्यान्न असुरक्षाले गर्दाखेरि विभिन्न किसिमको प्रकोपको रोगहरू लाग्न सक्छ। त्यसको लागि उपचार गर्न हामी सिमीकोट जान्छौँ। हो, नजिक हाम्रो जिल्ला अस्पताल सिमीकोट छ, तैपनि त्यहाँ हामी उपचार गर्छौँ। उपचार गर्दाखेरि त्यहाँ हामीलाई औषधि किन्न मेडिकलमा जाऊ भन्नुहुन्छ चिकित्सकहरू। अनि त्यहाँ जाँदाखेरि हामीसँग त पैसै हुँदैन। अनि कतिपय त पैसा उनीहरूले त किन्न सक्छ, कतिपयले त किन्न नसक्ने, औषधि नै किन्न नसकेर त्यत्तिकै रोगको शिकार भोगेर उसको मृत्युको शिकार पुग्न सक्छ। र त्यसै गरी कसैले त एकदमै क्यान्सर रोगहरू लाग्न सक्छ, पाठेघरको क्यान्सरहरू हुनसक्छ, मुटुको क्यान्सरहरू हुनसक्छ, अनेकौँ मृगौला त्यस्तो पत्थरी रोगहरू लाग्न सक्छ। त्यसको लागि औषधि रिफर गरेर काठमाडौँ अनि सुर्खेतमा रिफर गर्छ। त्यसमा लागि हामी अघि हाम्रो मुख्यमन्त्रीले भन्नुभयो, तपाईँसँग प्लेन त छ, एयरपोर्ट त छ, पैसा गोजीमा पैसा नै क्या गरी जाने भन्नुभयो। त्यस्तै त्यो पैसा छैन, कसरी हामी औषधि गर्न जाने? त्यसको लागि हाम्रो प्रदेश सरकारले के व्यवस्था गरिदिनुहुन्छ? हामी यहाँको वासीहरूले मुख्य समस्या भनेको त्यही छ, अरू समस्या त छ, मुख्य गरी समस्या चाहिँ यही हो। धन्यवाद।
अब यो गुरुङ बहिनीले सोध्नुभएको प्रश्न अत्यन्त जायज छ। मैले अघि पनि भने, अब सिमीकोट गाउँपालिकाभित्र भए पनि अलिकति टाढाको गाउँ सिमीकोटमा अब 50 शैय्याको अस्पतालको विकास स्तर उन्नति गर्ने, त्यसको पूर्वाधार विकास पनि हामी गर्दैछौँ, प्रदेश सरकारले गर्दैछ। त्यसपछि बुराउँसे गाउँको लागि आउँदो आर्थिक वर्षमा भएछ भने यही आर्थिक वर्षभित्र, नभए आउँदो आर्थिक वर्षभित्र एउटा सानो भए पनि सामुदायिक स्वास्थ्य इकाइ चाहिँ हामी स्थापना गरिदिन्छु। आधारभूत रूपमा स्वास्थ्य सेवा चाहिँ यो गाउँवासीले पाउने नै छन्। त्यसपछि त्यसभन्दा अलिकति ठुलो रोग लागेको खण्डमा सिमीकोट जो जिल्लाको हस्पिटल हो, हामीले 50 बेडको बनाउँदैछौँ, त्यसबाट पनि स्तरोन्नति गरेर विशेषज्ञ सेवा सञ्चालन गर्ने प्रक्रियामा हामी छौँ। त्यसपछि यी समस्या बहिनीले भनेको समाधान हुन्छ।
यो स्वास्थ्यका बारेमा हाम्रो सामाजिक विकास मन्त्रीले तपाईँलाई जवाब दिइसक्नु भएको छ र सामाजिक विकास मन्त्रीले हिजो मात्रै मसँग कुराकानी गर्नुभएको चाहिँ थियो। अब कर्णाली प्रदेशका ज्येष्ठ नागरिकहरूलाई टोटल्ली औषधि उपचार फ्री गरौँ भन्ने प्रस्ताव चाहिँ उहाँले ल्याउनु भएको चाहिँ छ र हामी सल्लाह गर्दैछौँ। पैसा नभएर उपचार नपाउने मान्छेहरूको हकमा अब सरकारले नै उपचार फ्री गर्नुपर्छ र पैसा भएर उपचार गर्न सक्नेले आफैले पैसा चाहिँ बेहोरेर उपचार गर्नुपर्छ। यसका लागि चाहिँ हामीले अलिकति व्यवस्था चाहिँ गर्दैछौँ भने अर्को कुरा जहाँसम्म दलितको कुरा चाहिँ छ, हामीले कर्णाली प्रदेशमा दुईटा कुरा, महिलाको कुरा र दलितको कुरालाई अझै हामीले बढी सिरियसली लिएका चाहिँ छौँ। महिलालाई पनि अलिकति समाजले हेप्ने गरेका छ, महिला दिदीबहिनीहरूलाई हेप्ने गरेका छ। किन हेप्ने गरेका छ भन्दाखेरि महिला दिदीबहिनी त अर्काको घरमा जाने हो, बिहे गरेर पहिले जाने हो, अनि त्यहाँ जाँदाखेरिमा अर्काको घर बस्नुपर्ने हुन्छ। तर माइतबाट यति यति खुट्टा धोएको केही सम्पत्ति बाहेक अरू केही पनि छैन। गोडा धुने चलन छ, दाइजो दिने माइतीले, त्यो बाहेक अरू केही पनि छैन। अनि श्रीमानले के भन्छ, अनि ठुलो कुरा गर्ने, मेरो सम्पत्तिमा आएर बस्ने, मेरो सम्पत्ति खाने, अनि ठुला कुरा गर्ने, अनि मेरो भनिया नमान्ने, जे भन्दै मान्नुपर्छ भनेर अनि श्रीमानले अनि महिलालाई थर्काउने भए। अनि जे भने पनि मान्नु पर्यो। पेट दुख्यो भने भन्न पाएन, ज्वरो आउँछ भने भन्न पाएन, टाउको दुख्छ भने भन्न पाएन। अनि सकि नसकिकन मन परे पनि नपरे पनि अर्काको चाहना अनुसार चलिदिनु पर्ने भयो, अर्काको इच्छा अनुसार चल्नुपर्ने भयो। त्यसो भए हुनाले महिला हेपियो भनेर हामीले के गर्यौँ भन्दाखेरि कर्णाली प्रदेश सरकारले अब जन्मिने छोरीहरूलाई जन्म खाता, छोरी खाता, बैंक खाता छोरीको, सुरक्षा जीवनभरिको भनेर हामीले एउटा नारासहित अब जन्मिने छोरीहरूलाई भटाभट तपाईँहरूको हिजो आज छोरी जन्मिया छन् भने वडा अध्यक्ष हुनुहुन्छ, तुरुन्तै जन्म दर्ता गराएर खाता खोलिहाल्नुहोस्। अबका छोरी त भाग्यमानी छोरी जन्मेन् कर्णालीमा। अब तपाईँ हाम्रो त अब हामी त पहिले जन्म्यौँ, अलि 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 अभागी भयौँ। अबका छोराछोरी त तपाईँको चाहिँ अस्ति असारभन्दा पछाडि जन्मिने छोरीहरू त कर्णालीका भाग्यमानी छोरीहरू। 1000 रुपियाँ दिएर हामीले खाता खोलेका छौँ। प्रत्येक महिना 500 को दरले पैसा जम्मा हुन्छ, प्रत्येक महिना 500।
कति वर्षसम्म?
20 वर्षसम्म हो, 20 वर्षसम्म ट्याक्कै हुन्छ। त्यो पैसा खातामा जम्मा हुन्छ। अनि खातामा पनि त्यो पैसा राख्दैन, त्यो पैसा लिएर फेरि एकदम सेयर हालिदिन्छौँ हामीले फेरि त्यो छोरीको नाममा सेयर। भोलि छोरी त तपाईँको चाहिँ अब सेयरधनी भयो। त्यस्तो प्रकारको व्यवस्थापन छोरीका लागि चाहिँ हामी गर्दैछौँ।
मेरो नाम पेमा विक, सिमकोट 4। अनि हाम्रो दलितहरूले मुख्य समस्या त के छ भने बस्ने घर छैन, अनि जग्गा छैन, अनि बिना लालपुर्जामा बसेछौँ। अनि मन परेको बेला बस्नु भन्छ, काम नगरेको बेला जाऊ तिमी भन्छ। अनि त्यति बालबच्चा पढाउनु पनि समस्या छ हामीलाई। अनि लामाहरूलाई अनि योजना आउँछ, हामीले पनि पाउँदैन योजनाले। हामीले तिमी दलितहरूले के चाहियो योजना भन्नुहुन्छ।
अब दलितका लागि पनि हामी के भन्छौँ, दलित भनेर पनि किन हेपियो भन्दाखेरिमा सबभन्दा बढी हेपिनुको मुख्य कारण भनेको गरिबी हो। दलितसँग धेरै जग्गा छैन, सबैसँग होइन भने केही दलित त फेरि धनी छन्, यहाँका छैनन् तपाईँहरू केही केही भने थोरै थोरै काहीँ कतै कतै कुनै ठाउँका दलित पनि धनी छन्। तर हामीले के गर्यौँ, गरिब चाहिँ दलितहरूका लागि चाहिँ हामीले सबभन्दा पहिला आर्थिक जो गरिबी छ तिनलाई धनी नबनाएर तपाईँको दलितमाथिको पनि तपाईँको हिंसा अन्त्य हुँदैन। फेरि त्यो अहिले दलित भने हेपिनेको मुख्य कारण भनेको आर्थिक कारण चाहिँ हो। टन्न सम्पत्ति भएको गाडी चढ्ने दलितलाई त कसैले पनि हेप्दैन नि। काठमाडौँतिर बसेका ठुला सहरमा बसेका कतिपय धनी दलितहरू छन्, कार चढ्छन्, टन्न सम्पत्ति छ, ती मान्छेले कसैले पनि हेप्दैन। तर हाम्रो गाउँघरमा बस्ने जोसँग जग्गै छैन, बस्ने घरै छैन, खाने केही खानेकुरै छैन भने अक्काका भर बाँच्नुपर्ने त्यस्ता दलितहरूका लागि समस्या चाहिँ हो। यसका लागि हामीले के भन्यो भन्दा यो वर्ष हामीले 1 करोड पैसा एउटै जिल्लामा पठाएर यस्ता आर्थिक हिसाबले विपन्न केही पनि आफ्नो सहारा नभएका दलितहरूलाई ल्याएर अब हामीले उनले के गर्न सक्छन्, कतिपय ठाउँमा उनीहरूको आफ्ना पुराना पेसा व्यवसाय छन्, कृषि पेसा गरेकाहरूलाई कृषिमा लगाइदिने, अन्य विभिन्न पेसाहरू चाहिँ छन्। त्यो पेसागत हामीले उनीहरूको स्तर उठाएर अर्थात् अरू कुनै केही गर्ने रुचि छ भने पनि हामीले त्यो क्षेत्रबाट हामीले अलि पैसा लगानी गरेर पैसा दिएर हामीले सबभन्दा पहिला उनीहरूको आर्थिक स्रोत वृद्धि गर्ने भनेका छौँ। अहिले अब तपाईँ चिन्ता नगर्नुहोस्, तपाईँहरूका चामल पठाउने भन्ने हो भने त्यो हामी चामल पठाउन सक्छौँ, तर एकपटक पठाउला दुई पटक सधैँ जिन्दगीभरि तपाईँहरूलाई त्यो चामल पठाएर पाल्न त सकिँदैन। त्यसरी हामी पाल्दैनौँ तपाईँहरूलाई। के पेसा चाहिँ तपाईँहरूले चाहिँ रुचि छ, गाई पाल्ने हो कि भैँसी पाल्ने हो कि बाख्रा पाल्ने हो कि के गर्दाखेरि तपाईँको आय स्रोत बढाउन सकिन्छ, हामी त्यहाँ लगानी गरिदिन्छौँ। मिहिनेत तपाईँले गर्ने। त्यसपछि अहिले जहाँसम्म जग्गा छैन भन्नुभएको छ, जग्गा अब यहाँ अध्यक्ष वडा अध्यक्ष हुनुहुन्छ, वडा अध्यक्षले तपाईँले निर्णय गर्नुहोला। कहाँ हुनुहुन्छ वडा अध्यक्ष? अब यिनलाई यहाँ तपाईँको वडामा जग्गा दिन सकिने हो तपाईँले निर्णय गरेर दिनु, नसकिने हो सक्दिनँ भनेर भन्नु होला, यिनलाई उठाएर अर्को ठाउँमा ल्याउँला, नभए अब त्यो जहाँ अर्को ठाउँमा जहाँ जग्गा दिन्छ नि त्यहाँ ल्याउँला। तर यति पुरानो बसोबास चाहिँ हो, तपाईँकै गाउँमा बसेका छन् भने अहिले अब दलितलाई तपाईँको नदिने भन्ने कुरा होइन, यत्तिका पाएको छ त्यो प्रशस्तै। एक ठाउँमा तपाईँले एक जग्गा निर्णय गरेर दिनुहोस् तपाईँहरूले। अनि उहाँहरूका घर छैनन् भने सरकारले घर बनाइदिन्छ। अहिले सामाजिक विकास मन्त्री यहीँ हुनुहुन्छ, जनता आवास भन्ने कार्यक्रम चाहिँ छ, हामीले दलितकै घर बनाउनका लागि बनाएको कार्यक्रम चाहिँ हो। अब हामीले के गर्छौँ भने घर बनाइदिन्छौँ, जग्गा तपाईँले उपलब्ध गराउने, घर हामीले बनाइदिन्छौँ, अनि घरमा बस्ने। अब पनि घर छैनन् भनेर तपाईँको चाहिँ त्यो गएर जङ्गलमा बस्नु पर्दैन, ओडारमा गएर बस्नु पर्दैन, घर सरकारले बनाउँछ। सरकारको काम भने घर नभएका मान्छेले घर दिने हो, लुगै नभएका मान्छेले लुगा दिने हो। टन्न लुगा भएकालाई लुगा दिए के अर्थ छ? त्यसको कुनै अर्थ छैन। त्यसो भए हुनाले अब यसमा तपाईँले चाहिँ समस्या चाहिँ मान्नु हुँदैन। समाजमा जसरी मिलिजुली बस्नु आज मिलिजुली बस्नुहोस्। अनि व्यवस्थापन चाहिँ सरकारले गर्ने र कति घर छन्, वडा अध्यक्ष हुनुहुन्छ, कति घर बनाउनु पर्ने हो, तपाईँले यति घर बनाउनु छ भनेर सरकारलाई भन्नुहोस्, प्रदेश सरकारलाई, त्यही अनुसार व्यवस्था चाहिँ गरौँला।
मेरो नाम डम्बुल लामा, म सिमीकोट 4 बुराउँसेकै हुँ। अघि मुख्यमन्त्रीज्यूले भन्नुभयो हामीले अब मिहिनेत गरेर खानुपर्छ, जस्तै आलु फलाउनुपर्छ, भेडा पाल्नुपर्छ, अनि के अरे चौरी पाल्नुपर्छ, फापर के फलाउनुपर्छ, स्याउ हो त्यो फलाउँदाखेरि पनि अब जस्तै यो कृषि र भेटनेरीमा एउटालाई भ्याक्सिन हाल्ने सुई पनि हुँदैन र एउटा जेटिओ पनि यहाँ गाउँमा पठाइदिँदैन भनेपछि त्यो कसरी फलाउने र कसरी बिक्री गर्ने? अनि त्यसपछि एउटा कुरा अर्को के भनेपछि छोरी छोरी जन्माएपछि छोरोको नभएपछि कसरी विवाह गर्ने? छोरोको पनि एउटा व्यवस्था गर्नु परेन?
कृषिका बारेमा यहाँ सरकारले, मैले भने सरकारले वातावरण बनाइदिने हो, सरकारले वातावरण बनाइदिन्छ। मिहिनेत तपाईँ आफै गर्नुपर्छ, मैले भनेको त्यही हो। मिहिनेत तपाईँ आफैले गर्नु भएन भने सरकार बाहिरबाट आएर तपाईँ खेत जोतिदिँदैन, आलुको बिउ रोपिदिँदैन, रोप्ने तपाईँ किसान आफैले हो। यसका लागि तपाईँले भने जस्तै हामीले भेटनेरी अहिलेको चाहिँ डाक्टर पठाइदिने कुरा, कृषिका जेटिओ पठाइदिने कुरा हामी सरकारले गर्छ। र अब हामी के गर्छौँ भन्नुहुन्छ भने जेटिओ तालिम किसानले नै दिने हो कि यहाँ एकजना जेटिओ पठाएर हुँदैन, जेटिओ हरेक किसानलाई जेटिओ बनाउनु पर्यो। खेतीपाती गर्ने मान्छेले जेटिओ बनायो भने त्यो ज्ञान भयो भनेपछि उसले खेतीपाती गर्छ। यसका लागि आवश्यक तालिम हामीले दिन्छौँ, सरकारले तालिम दिने व्यवस्था गर्छ। त्यसो भएन यो भनेको त्यही बेलाको मान्छेले सिके। अब हामी के गर्छौँ भने अर्को मान्छे छँदैछ, ए भेटनेरीको डाक्टर छँदैछ भन्ने हुन्छ, हामी सिक्दैनौँ। त्यसो भने अलिकति समस्या हाम्रो त्यहाँ छ भने अब जहाँ छोराको कुरा छ, छोरा त फेरि तपाईँको छोराको त बाबुको सम्पत्ति छँदैछ त अहिले। अब त्यो बाबुको सम्पत्ति नभए छोराको लागि जस्तै यसै दलितहरूका जस्तैको लागि त व्यवस्था गर्ने भनेकै छ नि।
ङाला समस्या ति ताङै हुम ए लुङबी नाङ न छो नि होत। दुधे दह राङ माझो दुजोस न होत पोत्के लमला मनके लमला दुधे दह सिन होत। लरे दह होत। लासुम्बा सगोत पोत्के लमला मनके लमला पञ्चमुखी सगोत। त होतिरु मोटर बाटो क्यालनरु ङाला चाक्चे बाहिरके मि हुङनरु चाक्चे ङा एक दुई पैसा कमाइ बिच्या होति लामती ङाला यबु ग्वा। अझ पनि अरू पनि छ है। अब हाम्रो दलितले पनि बोल्यो है, हामीले यो दलितलाई पनि केही पेल्याएको छैन। सबै बरालेर पेमालाई हामी नेता बनाएको छु। आज गाउँको लागि एउटा शब्द पनि बोल्न सकेन उसले। अब आफ्ना दलितको मात्रै बोल्नुहुन्छ। हाम्रो रोकुवा वनमा दाउरा टिपेको छ, हामी सहेकै छौँ। खासै अरू चार यहाँ हाम्रो तलबाट बदल टिभोकीबाट त्यहाँबाट आएको हो। पेमा त खासै फयाको हो, हामी फयाको भए पनि यहाँ राखेको छु। अझ पनि गाउँलाई दोष दिनुहुन्छ। हो, यति हो मेरो, सबैलाई धन्यवाद।
अब अघि नै मैले भनिसकेँ, यो ठाउँका लागि के के सम्भावना चाहिँ छन्। सबभन्दा अघि मैले पनि भने, फेरि पनि के दोहोऱ्याउँछु भन्नुहुन्छ भने, हामीले माथि त्यो ताल पोखरी, के पोखरी? दुधेदह, दुधेदह, लडेदह, पञ्चमुखी हो, यी जे कुरा हामीले गरे पनि यसको नाता केसँग छ भने पैसासँग छ, पैसासँग छ। त्यसो भए हुँदाखेरिमा अघि पनि मैले भने, पर्यटन ल्याएर पैसा टन्न फलाउन सकिन्छ भने पर्यटक ल्याउने। यसका लागि त्यो सबै तपाईँको पञ्चकोशी, पञ्चमुखी, दुधेदह, यी सबैलाई हामीले राम्रो बनाउने गरी बाटो त्यो पुगाउने।
बाटो हामी पुगाउँछौँ त्यहाँ। अहिले पनि पैसा त्यहाँ गएको छ त्यहाँ पुगाउनका लागि, यही वर्ष छ कार्यक्रम फेरि त्यो। त्यसपछि अब पर्यटक आएर यहाँ बस्ने, खाने, घुम्ने राम्रो वातावरण तपाईँले बनाउने हो, तपाईँहरूकै लागि बनाउने हो, त्यो हामी गर्छौँ।
मुख्य नै हाम्रो मन्त्रीज्यू यहीँ आएर हामी त्यो सामान्य हजुरको सामान्य 2 शब्द हामी बोल्दा केही माग गर्दाखेरिमा हाम्रो पनि भाग्य हो। फेरि यहाँ के भयो भने हजुर मन्त्रीज्यूले के भन्नुभयो, तपाईँ फल्ने तपाईँ हातमा छ भन्छ। अब यहाँबाट कोही झोपा किनेपछि पैसा हाल्नुपर्छ, झोमा किने पैसा हाल्नुपर्छ। अब सरकारले हाम्रो मुख्यमन्त्रीज्यूले हाम्रो यो फल्ने चाहिँ अहिले हाम्रो यो बहिनीले भन्नुभयो त्यो द्वितीय दह लरे दह पञ्चमुखी भन्छ। अब त्यसमा पैसा हालिदियो भनेपछिमा हामी त्यहाँ रोजगारी पाउँछौँ। पहिले रोजगारी कसो पाउँछौँ, त्यो बाटो चाहिँ काम हामीले गर्छौँ, हामी त्यो 8 आना 4 आना त्यहाँ कमाउँछौँ। फेरि चाहिँ त्यहाँ पर्यटन कोही आएपछि त्यसमा केही हामी त्यो पाउँछौँ पैसा, हामी त्यसो फल्छ नि। एक हाम्रो बिन्ती हाम्रो मुख्यमन्त्रीज्यू नै त्यो छ। एक दोस्रो के छ, बिचमा लैसिङ भन्ने ठाउँमा एक ठुलो गेस्ट हाउस छ, धर्मशाला जो चाहिन्छ। त्यो पर्यटन आएपछि आफू पनि गएर त्यो माथि पेट सुनिएर हुरुको चिसो भएर त्यो मर्नु त भएन, त्यसलाई सुविधा एक चाहिएन। एक भयो। एक अब हाम्रो मन्त्रीज्यू हामी सबै नै हाम्रो यहाँ हुम्ला जिल्लामा हाम्रो हुम्लालाई हाम्रो यो सबै कर्मचारी हाम्रो ठुलो ठुलो हाकिमहरू आएछ, तपाईँ छोराहरू पढ्नुहोस् भन्छ, छोरीहरू पढ्नुहोस् भन्छ नि। अझ छोरा पढ्यो भने त छोरी पढ्नु भने झन् ज्यादा राम्रो रहेछ। अहिले हाम्रो महिला दिदीबहिनीहरू बहिनीहरू गना छोरा पाउनुभन्दा त छोरी पाए झन् राम्रो हुनेछ नि। एक दोस्रो कुरो पाएर के नि हुम्ला जस्तो ठाउँमा हाम्रो यहाँ गरेपछि यहाँ अहिले त्यो के हो भने लोकसेवा दिने, हजुर लोकसेवा दिने छैन, हामी लोकसेवा चाहिन्छ हजुर। यो हुम्लामा एक लोकसेवा यहाँ राखिदिनु भए हामी पढ्दै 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 हाम्रो छोरा नातिना 1-2 हजार चाहिँ पुरुषी दियो, काठमाडौँ गयो, कहाँ अरू ठाउँमा गयो, पैसै छैन। अहिले घरमा लगेर खाएर घरमा केही फाँडो फेप्लो खाएर पनि हाम्रो छोरो बहिनी यहाँ लोकसेवा पास गर्नुभयो भने मन्त्रीज्यूमा मुख्य नै त्यो छ कि हामीले नपढाउनुहोस् भनेर। लोकसेवा पास नभएपछि हामी पढाएर के भयो त?
अब पर्यटन तपाईँहरूले भन्नुभएको छ, अब मुख्य गरी हुम्ला जिल्लाकै यो माथिल्लो सिमीकोटदेखि भन्दा माथि खेतीपाती धेरै कम हुन्छ। अब यहाँ पशुपालन पनि यो चौरी बाहेक अरू धेरै यहाँ अरू गाई भैँसी पाल्न पनि सकिँदैन। अब यस ठाउँको मुख्य आधार भनेकै पर्यटनै हो। हामीले पनि त्यही भएर के अरे भन्नुहुन्छ भने यहाँदेखि हिल्चासम्मको सडक खोल्नुको कारण पनि तपाईँको पर्यटनहरू आउन् भन्ने हो। अब हामीले एउटा टोली पठाएर कहाँ कहाँ कुन कुन ठाउँमा के के सम्भावना छ, कुन ठाउँमा पर्यटन हो, कुन ठाउँमा पर्यटन के का लागि जाने हो भन्ने कुरा एउटा हामीले राम्रा पर्यटन क्षेत्रमा अनुभव भएका विज्ञ मान्छेहरू हामीले पठाउँछौँ। त्यो टोलीलाई तपाईँले लिएर देखाउनु होला, त्यस्ता ठाउँहरू यहाँबाट देखाउनु होला। त्यसपछि कुन ठाउँमा भ्यू टावर बनाउनु पर्ने हो, कुन ठाउँमा ताल बनाउनु पर्ने हो, कुन ठाउँमा के के गर्नुपर्ने हो। हामी भोलि त हिउँमाथि पुरा चिप्लेटी खेल्ने गेम पनि हुन्छ भोलि। यस्ता विभिन्न प्रकारका खेलहरू चाहिँ हामीले गर्ने गरी अब हामीले गर्छौँ। पर्यटनमा अलिकति हामीले ध्यान दिउँला। त्यसपछि लोकसेवा आयोगको कुरा, प्रदेश लोकसेवा आयोग बन्दैछ। कर्णाली प्रदेश लोकसेवा आयोग बन्यो भने हुम्लामा पनि कार्यालय हुन्छ। अब हुम्लाका पढेका विद्यार्थीहरू लोकसेवा दिनका लागि सुर्खेत जानु पर्दैन। अहिले पनि हामीले हुम्लामा धेरै अफिस राखेका छौँ नि, कर्णाली प्रदेश सरकार धेरै अफिस हुम्ला राखेको। अब कुनै पनि प्रदेशको काम गर्नका लागि सुर्खेत जानु पर्दैन, जुम्ला जानु पर्दैन। अब सबै काम सेवा जति दिने हो प्रदेश सरकारको तर्फबाट हामी हुम्लाबाट दिन्छौँ। त्यसरी भोलि विभिन्न जिल्लाबाट हामी दिने व्यवस्था गर्छौँ। यसमा समस्या मान्ने कुरा चाहिँ भएन।
हामीले हाम्रो तरकारी घरमै कुहाएका छौँ। अनि यो हाम्रो स्याउ हुन्छ, स्याउहरू जति अब अरू सानो बजारले त्यति स्याउ अब तल पनि पठाउन सकेका छैन, हामीले अब अरू ठाउँ पनि बिक्री गर्न सकेका छैन। अब स्याउहरू हामी त्यतिकै कुहाएर राखेका छौँ। अब त्यसको लागि के हुन्छ? अनि हामीलाई चाहिँ त्यो चाइनामा हाम्रो स्याउहरू, तरकारीहरू अनि चाइना ओखरहरू चाइनाभित्र बिक्री गर्न सक्यो भने, त्यहाँको अलिकति हामीले त्यहाँसम्म पुर्याउन सक्यो भने अलिकति राम्रो हुने थियो। अनि एउटा कुरा चाहिँ हामी महिला दिदीबहिनीहरूलाई एउटा सिपमूलक तालिम, हाम्रो चाहिँ चलनहरू, हाम्रो चाहिँ पहिलाको अब यो पाखी बुन्ने चलनहरू अब पछिका महिला दिदीबहिनीहरू अब हामीहरू पनि जानेका छैनौँ, त्यसको लागि एउटा तालिमको व्यवस्था गरिदिएको भए झन् राम्रो हुन्थ्यो।
कर्णाली प्रदेश सरकारको मुख्य प्राथमिकतामा रहेको भनेको यो सडक इन्डिया जोड्ने, र माथि चाइना जोड्ने। तपाईँहरू चाइनाको सिमानामा तपाईँ चाहिँ हुनुहुन्छ। अब हाम्रो हिल्साको नाका खोल्ने बित्तिकै त्यसपछि यहाँ केही पनि बाँकी रहँदैन। अहिले तपाईँ तिब्बतमा तपाईँको स्याउ कहाँबाट आउँछ, धेरै टाढाबाट आउँछ, यो नजिक छ यहाँबाट। हिजो पनि तपाईँ त हाम्रो बुवा बाजेले हजुरहरूले पनि गर्नुभयो होला सायद, यहाँबाट सामान लिएर तपाईँको त्यहाँ बेच्नु भएको, तरकारी बेच्नु भएको, त्यहाँ तरकारी पनि फल्दैन थियो नि। अनि हो फापर लिने, आँटो लिने, अब तिनले त्यहीँ फलाए। अहिले हेर्नुभयो भने ठुला ठुला ग्रिन हाउस बनाएर, प्लास्टिकका ठुला घर बनाएर घरभित्र फापर खेती गरे, उवा खेती गरेका छन्, आलु खेती गरेका छन्, अरू तरकारी खेती गरेका छन्। उनले त्यो गरे, हामीले गर्न छोड्यौँ र अहिले ती मान्छे यता दिने भयो क्या। त्यस्तो चिसो ठाउँ बरफमा उनले काउली फराउँछन्, त्यही काउलीले हामी खाने भयो त। यस्तो घाम लाग्ने ठाउँमा हामी काउली फलाउन छोडिदिएका छौँ। त्यसो भने अब हामीले के छ भने कृषिलाई पनि हामी आधुनिकीकरण गर्छौँ। अब हामी टनेलमा, अब टनेल बनाउने, यस्तो खुला ठाउँमा खेतीपाती तरकारी खेती गरेर हुँदैन, टनेल बनाउने, टनेलभित्र खेतीपाती गर्ने। अब यसलाई पनि हामीले तालिम दिएर, अब त्यहाँ पनि तालिम दिएका हुन्थे, तालिम दिएर मात्रै त्यसरी आधुनिक खेती गरे। अब हामीले आधुनिक खेती गरेर तालिम दिने व्यवस्था गर्छौँ यहाँ, त्यो हुन्छ। त्यसपछि अहिले अब उत्पादन गऱ्यो भने हिजो बाटो खुल्याएको थिएन, अब बाटो खुल्छ। अहिले यो वर्ष तपाईँले स्याउ रोप्नुभयो भने कम्तीमा 2-3 वर्ष त स्याउ फल्न लाग्छ नि। बाटो त अब आइसक्यो, एक वर्षभित्र कम्प्लिट हुन्छ, ट्रक आइपुग्छन् हजुरको यहाँ, यहाँका स्याउ त पुग्छन्, सुर्खेतै पुग्छन्, एकचोटि इन्डिया पुग्छन्, अब तल माथि तिब्बत पुगिहाल्छन्। अब फलाउनु मात्रै पर्यो। यसका लागि सरकारले के गर्छ भन्नुहुन्छ भने व्यवस्था गरिदिन्छ त, व्यापार गर्ने व्यवस्था गरिदिन्छ। यहाँ भएका स्याउ सबै आउँछन्, ठेकेदारले ठेका हालेर चाहिँ एकैचोटि लिने व्यवस्था गर्छौँ। त्यो भने उत्पादन वृद्धि अब गर्नु पर्यो। हिजो यति मात्रै यो बजार बनेको, अब यति मात्रै होइन, बाटो खुलिसकेपछि तपाईँको बजार त बढ्दै जान्छ, त्यो बजार बढ्छ। जहाँसम्म अब हामीले यो गाउँलाई होमस्टे बनाउने पनि भनेका छौँ। अघि मैले भने पैसा हामी अलिकति लगानी बढी गरेर एउटा राम्रो बनाउँछौँ होमस्टे, हुम्लाको राम्रै होमस्टे बनाउँछौँ। पूर्वाधार पनि त्यो हामीले तयार पार्छौँ र तपाईँहरूलाई होमस्टे सञ्चालनका लागि अघि बहिनीले भने जस्तै हामीले तालिम तपाईँहरूले जहाँ अहिले होमस्टे चलाएका छन् नि त्यो ठाउँमा गएर तालिम गराउँछौँ। त्यहाँ अब एकपल्ट तपाईँ त्यो होमस्टेमा गएर हेर्ने कसरी चलाएका छन्, थारू होमस्टे चलाएका छन्, धेरै ठाउँमा जनजातिहरूले पनि होमस्टे चलाएका छन्, त्यो होमस्टेमा लिएर तपाईँलाई देखाउने, त्यहाँ तालिम गराउने, भोलि भाषाको तालिम पनि गराउने, पर्यटकलाई कस्तो बिहे विवाह गराउने भन्ने कुरा तालिम हामी गराउँछौँ। त्यसपछि यो आवश्यकता पनि हुन्छ भने अर्को कुरा तपाईँ अझै यो नजिकको गाउँ चाहिँ छ, हिजोको हाम्रो परम्परागत तपाईँको छ यो हाम्रो ऊनी कपडा, यसको उद्योग नै खोल्नु पर्यो। अहिले महिलाका लागि बजेट छ, अहिले पैसा पठाइदिउँला, तपाईँहरूले अब सुरु गर्नुहोस्।
यहाँ उपस्थित हुनुभएकोमा सबै आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हामीले धन्यवाद दियौँ। मुख्यमन्त्रीलाई पनि यहाँ ल्याएर तपाईँका कुराहरू सुन्न लायौँ। मुख्यमन्त्रीले सुनिकन अब तल गइकन तपाईँका समस्या समाधान गर्ने बाचा राख्नु भएको छ। तपाईँहरू सबैलाई धन्यवाद।
ल धन्यवाद।
लामा समुदायको दैनिकी नियाल्दै मुख्यमन्त्री पुनः पैदल सिमीकोटतर्फ फर्किनुभयो। मुख्यमन्त्री फर्किने बेलासम्म अँध्यारोले आफ्नो उपस्थिति जनाइसकेको थियो। दर्शकवृन्द, हाम्मा कुरा हाम्मा मुख्यमन्त्रीको लागि आज हामी हुम्ला जिल्लाको सिमीकोट गाउँपालिकामा आइपुगेका छौँ। मुख्यमन्त्रीज्यू सहितको टोली अहिले सिमीकोट गाउँपालिका वार्ड नम्बर 6 पाउबाडामा स्थानीय जनताका समस्या र उहाँका मागहरूको विषयमा मुख्यमन्त्रीज्यूले बुझिराख्नु भएको छ। हामी अहिले यो पाउबाडामा मुख्यमन्त्री सहित हामी उपस्थित भएका छौँ। एक घरपछि अर्को घर अनि एउटा गाउँपछि अर्को गाउँ गर्दै जनताका समस्या गुनासा सुन्दै प्रदेश सरकारको तर्फबाट जनताका समस्याहरूको सम्बोधन गर्ने प्रतिबद्धता जनाउँदै स्थानीय समुदायको दैनिकीलाई नजिकबाट निहाल्नुभयो।
पहिले पहिले पुर्खा पुर्खाको त्यो पुरानो गुफा, पुरानो गुफा थियो।
त्यहाँ शिवजीको बसेको ठाउँ, शिवजी त्यहाँ बस्यो।
ए
यो अगाडि भागमा यहाँ चौकोसी छ, त्यहाँ पूजा गर्ने, बस्ने, लामा बस्ने ठाउँ छ। गुफाभित्र 18 बाई 13 को फिटको गुफा गोलो छ। अनि यो भित्री भित्री यो पछाडि यसो मान्छेकन सजिलो घुम्ने ठाउँ छ, घुम्ने ठाउँ पनि छ।
ए घुम्ने पनि छ यो। अब गर्नुपर्ने के हो ल भन्नुहोस्, यो के गर्नुपर्ने, यसमा के गर्नुपर्ने हो, यसमा के गर्नुपर्ने हो?
अब मैले त्यहाँ गुम्बै बनाउन खोजेको छु।
अब यो मन्दिर बनाउने कुरामा हामीले अब गरौँला प्रदेश सरकारबाट हामीले
अब हामी म यहाँबाट यो।
दाँते ओखर होइन, त्यही गराउन भन्ने लक्ष्य छ। हेर्नु।
यो जमिन धेरै भएको ठाउँमा चिनो कागुनोको खेती गर्ने कुरा ठिक छ। जब जमिन कम छ नि, कम जमिन भएको ठाउँमा के गर्ने भन्दा ए ओखर र स्याउ सिमीकोटको हकमा के, सिमीकोटको हकमा त्यो भयो भने यो एयरपोर्टभन्दा पनि तलतिर जग्गा गर्छ, योभन्दा माथिको यो एरियाभरि टनक्कै स्याउ मात्रै के र ओखर मात्रै लगायो भने पहिला हामीले अनुदान दियौँ, अनुदान दिएर अनुदान लिए, न त बाख्रा पाले न तपाईँको फलफुल खेती गरे, केही पनि गरेनन्।
त्यो पनि हो। अहिले सिमकोटको हकमा त्यो पनि छ मुख्यमन्त्रीज्यू है। स्याउ र ओखर त्यो पनि हो। सिँचाइ बिना, इरिगेसन त चाहियो भने इरिगेसन बिना त कामै छैन।
यो हामीले अन्त्य गर्नका लागि अहिले तपाईँको बिरुवा दिन सकिन्छ। बिरुवा दियो भने त बिरुवा बेची खाने कुरा भएन, होइन, आफै खेतीपाती गर्छ।
नै, त्यो सम्भव छैन।
त्यसो भने अब हामीले दिने पनि यस्तै जग्गाको प्लानिङ गरेर क्या, कति जमिन छ यहाँ तपाईँहरूको, त्यसको आधारमा कति बुट्टा लाग्ने हो, टोटल क्यालकुलेसन गरेर तपाईँको कृषिकै कर्मचारी आएर तपाईँको त्यहाँ रोप्न लगाउने क्या त्यहाँ।
मेरो नाति टिप्परमा पल्ट्यो, अहिलेसम्म धनीका छोरा हवाई सफा भई आया, म गरिबको अहिले म त्यहाँको त्यहीँ छ श्रीमान।
अब त्यो यहाँ दुर्घटना भयो भन्ने कुरा थाहा पाउने बित्तिकै हामीले अब धेरै पहल गऱ्यौँ, बुझेर हामीले उपचारको व्यवस्था गरौँला। नमस्कार है ल सबैलाई नमस्कार। के छ सन्चै हुनुहुन्छ? चिन्नुभयो?
नेताहरूले जान्ने बुझ्नेहरूले सबैले बुझ्नु पर्यो। यो औषधि कराकिया हुने, यो औषधि गरिब गुद्द लाटा खाँडा बोर्ड हाल्ने बेला, सरकार उठाउने बेला लाठीलाई डोर्याइ लिँदा, लाटालाई डोर्याइ लिँदा छन्। त्यही लाटा लाठीले माथि पिरायो हो होइन त सर? लाटा लाठीले माथि पिरायो होइन त? पछाडि अब औषधि गर्न जाने बेला यसो तसो आइआउरो परेपछि केही हुने बेला लाटा लाठीको गुन्ती छैन, को छ ढाका टोपी लाया, को छ सफा कपडा लाया, त्यसलाई डोर्याइ लिँदा।
अनि कोही फर्केर यसरी आँगनमा आए आएनन्, चुनाव आएपछि मात्रै आए।
त्यही त होइन, जो नेता
सुन्नुहोस् अब, त्यही भएर अहिले नि अब हिजोका नेताहरू तपाईँले भोट दिएर पठाउनु भयो, अनि कोही फर्केर यसरी आँगनमा आए आएनन्, चुनाव आएपछि मात्रै आए।
त्यही त होइन, जो नेता
सुन्नुहोस् अब अहिले तपाईँले हामीलाई भोट दिनुभयो, जिताउनु भयो, सरकारमा पठाउनु भयो, अहिले हामी तपाईँको घरमा आएछौँ क्या यहाँ। यसरी ठाडा पनि आज आफ्नो कुरा राख्न पाउनु भएको छ नि।
हजुर हो, हाम्रो खोजेको त्यही सर, हाम्रो खोजेको त्यही, हामीले गरेको।
हो हो, अब भनेको तपाईँको कुरा सुनियो, कुरा सुनेर मात्रै भएन, अब हल गर्नु पर्यो।
हजुर
अब हामी के गर्छौँ, तपाईँले भने जस्तो के गर्छौँ हुनुहुन्छ भने हस्पिटल गएर आज कर्मचारीसँगको बैठक पनि छ, सरकारी औषधि जो निःशुल्क पाउने, रुगा खोकी ज्वरो यताउतिको धेरै किसिमको रोगको औषधि निःशुल्क पाइन्छ।
हजुर हो,
अब औषधि कम छ भने हामी औषधि पठाउँछौँ।
हजुर
औषधि यहाँ पठाएर तपाईँले भने जस्तै मेडिकलमा बेच्दै आएन भने चाहिँ कारवाही गर्छौँ हामी त्यसलाई।
हजुर
अब औषधि तपाईँले पाउनु पर्यो है।
हो,
अब हामी के गर्छौँ भन्नुहुन्छ भने तपाईँले अघि भन्नुभयो मन्दिर बनाइदिनु पर्यो भन्नुभयो, मन्दिरभन्दा पनि हामी के गर्छौँ तपाईँले ठुलो एउटा उद्योग खोलिदिन्छौँ के।
हजुर हजुर हजुर
अनि त्यहाँ तपाईँले विभिन्न प्रकारका केही सामान बनाउनु भयो भने भोलि विदेशी आउँछन्, स्वदेशी आउँछन्, किनेर लिन्छन्, रुपियाँ तपाईँसँग हुन्छन्।
हजुर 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 हजुर
अबको हाम्रो महिला के हुनु पर्यो भन्नुहुन्छ भने पैसा भएको महिला हुनु पर्यो, खान मन लागेको चिज खान पाउनु पर्यो, यो चिज लाउँला भने रहर लागेको कुरा लाउन पाउनु पर्यो होइन।
लाउनु पर्यो, त्यही त भने त।
यसका लागि के गर्नु पर्यो भन्नुहुन्छ भने अब हामीले उत्पादन बढाउनु पर्यो। अब त्यो त्यसैले हामीले भोलि तपाईँले तालिम दिउँला, तालिम दिने।
त्यही त हो, अब उत्पादन यसै बढाउनु नै हो सर।
त्यसो तपाईँले भोलि हो राडी पाखी
ऊ सरकारले न माथि घ्वाप्प गरी हालेपछि हामी महिला लाठी महिला गडङ गुडुङ खाना गर्ने हो।
हाल्ने, त्यही पहिला पहिला पनि सरकारले घप्पा हालेर तपाईँले भने ढाका टोपी लगाएकाले पाया, ढाका टोपी नपाएले पाया। अहिले पनि घप्पा हाले पैसा अलि टाठी फाटी महिलाहरूले पाइन्, सामान्य महिलाले पाइनन्।
चाहिन हो ढाँटी हो। यो राख्नेहरूले पुनः ज्यासुकी सर उपभोक्ता राख्नेहरूले पुनः बाटै मान्छे नपाउनु त, राम्रै मान्छेले पाउनु त।
हो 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 हो।
यो पाएको छैन, लाठी छ, लुङ्गडो छ, यो मान्छे दुखी छ, यो मान्छे सुखी छ भनेपछि त फेरिको संस्था पुनः आउने भयो, फेरि सरकार पुनः मुनिने भयो।
अब त्यही हो, त्यही भएर अब हामीले यसो गाउँमा हेर्न आयौँ, अनुहार अनुहार सबैका हेरेर को काम गर्ने छन्, को ठगी खाने छन् भन्ने अब हेर्नु पऱ्यो त।
हजुर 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 हजुर
अब त्यो कोही ठगी खाने पनि छन्, कोही काम गरी खाने। अब काम गरी खाने मान्छेलाई काम गर्न दिने, ठगी खाने नभए नदिने।
हजुर हजुर
अब त्यही भएर यहाँ आएको हो त्यहाँ। यहाँ त महिलाको लागि पनि मन्दिरै, पुरुषको लागि पनि मन्दिरै, बुढाबुढी मन्दिरै, सबै मन्दिर हुन्छ।
म त अब 72 पर पुगेँ हजुर।
यहाँ आउनुहोस् एकछिन।
अब त्यही थानको त हामी मै माया।
ल
अब म मेरो बाङ्नु पुनः अब थोकै होला, अब राम्रो बनाइजाउँ।
तपाईँ पनि हो, यहाँ आउनुहोस् ल। विद्युत आपूर्तिको समस्या भोगेको हुम्लालाई मुख्यमन्त्रीले विद्युत वितरण केन्द्रका प्रमुखसँग भेटेर नियमित विद्युत आपूर्तिको व्यवस्थापन मिलाउन प्रदेश सरकारले पहल थाल्ने बताउनुभयो।
तापनि राम्रो।
950 किलोवाट डिमान्ड छ, हामीसँग अहिले 250 छ।
900।
200 हुन त 500 किलोवाट हो।
पछि त एसीहरू पनि राख्ला, अझै बढ्ला होटलमा एसीहरू
हजुर, अहिले नै हामी दिन सक्ने कन्डिसनमा छैनौँ सर। थ्री फेज मिटर माग्न आयो भने हामी दिन सक्ने कन्डिसनमा गाह्रो।
500 भने एसी ठिक छ ल। यसको वैकल्पिक व्यवस्थापन तपाईँले भने जस्तै अहिले तत्काल सोलर नै हुन्छ, हामी सोलर थप गर्छौँ।
फेरि सोलर कस्तो खालको सोलर हुन्छ भने नि हाम्रो ग्रिड कनेक्टेड सोलर।
हो
अब के अरे हाम्रो पनि चलो उसको पनि चलो मिसिने।
हो, त्यही गर्नु होला।
बाटो एकदम बाटो छ कि यो बाटो बनाउनलाई पनि अलिकति गाविस पनि बाट पनि अहिले वडाको पैसाबाट 7-8 लाख रुपियाँ छुट्याएको छ, त्यतिले पुग्दैन होला।
शिव मन्दिर पनि तपाईँले भने पनि एउटा राम्रो भोलि, किन यहाँनिर धार्मिक पर्यटकै आउने हो। यहाँ धार्मिक पर्यटक आउने भावनाले अलिकति शिवका केही त्यस्ता ऐतिहासिक ठाउँहरू जो छन् नि, त्यस्ता ठाउँलाई अब अलिकति हामीले केही पूर्वाधार चाहिँ विकास गर्नै पर्छ, त्यसमा हामी लाग्छौँ। अब अहिले प्रत्येक गाउँ गाउँमा देउता थान बनाइदियो भन्छन् भन्न त अब मान्छेहरूले, अब प्रत्येक त्यो घरा मान्छे गाउँ गाउँमा गएर सबैका कुलदेउता थान बनाउनु त सक्दैन, सरकारले सक्दैन। यस्तै यस्तै महत्त्वपूर्ण जो हुन्छ नि, जो बाहिरका पर्यटकहरू आउने, भोलि पैसा चाहिँ हुने ठाउँहरूमा अलि हामीले गर्छौँ।
मुख्यमन्त्रीको घर दैलो कार्यक्रम अभियानपछि अहिले हामी कर्मचारीले पेश गर्ने प्रगति विवरणका लागि हुम्ला जिल्लाको जिल्ला समन्वय समितिको हलमा आइपुगेका छौँ। अब हामी कर्मचारीको प्रगति विवरणतर्फ लाग्दैछौँ।
महिनामा त इजिली के भन्छ त्यो ब्रेक गर्न सकिन्छ, तर एक्सपर्ट त्यही अनुसार चाहिन्छ। निर्माण व्यवसायले त्यहाँनिर के भन्छ टनेलमा काम गरेको एक्सपर्टहरू खोजेरले सी टाइपको मात्रै के भन्छ त हामीले ब्लास्टिङ गर्ने, क्वान्टिटी पनि थोरै लाग्छ र इजी चाँडै के भन्छ त्यो ब्रेक थ्रु हुन्छ।
हाम्रो तुम्चासम्म चाहिँ ट्र्याक ओपन भइसकेको छ र बालकुनाबाट सरिसलासम्म चाहिँ हाम्रो एबाउट 20-25वटा साइटमा चाहिँ त्यहाँ चाहिँ हाम्रो भएर चाहिँ त्यो साइटहरू खोपेर चाहिँ एबाउट त्यहाँ पनि हामीले 3-4 किलोमिटर ठाउँ ठाउँमा सरल होइन चाहिँ 3-4 ठाउँमा चाहिँ हामीले ट्र्याक ओपन गरिसकेको छ। र त्यो चाहिँ अघि सरले पनि भनिसक्यो, हाम्रो असारसम्म चाहिँ त्यहाँ ट्र्याक ओपन गर्ने प्लान छ, त्यही अनुसारले काम भइरहेछ।
अहिले भएको मोजा त आउने गरेर लगभग 4 महिना मात्रै पुग्छ हामीलाई यो 15 क्विन्टल मध्ये भित्रबाट। अब आउने 3500 समथिङ छ, त्यसले 4 महिना मात्रै पुग्छ। त्यसो उपरान्त गोदाम हाम्रो खाली हुन्छ, झन् खाद्यान्नको भोकमरी पनि लाग्छ। त्यस कारण यो कोटा चाहिँ थप गरेर समयमै ढुवानीको लागि माथि केन्द्रबाट ताकेता गर्दै सहिलो हुन्छ।
तपाईँले गर्नुभएको रिपोर्टिङ भनेको त त्यो अलि टाकन र टुकन टाइपको एक कोठाभित्र बसेर बनाए जस्तो चाहिँ मैले बुझेँ। फिल्डमै गएर जस्तै कुनै सिँचाइको कुरा चाहिँ छ भने सिँचाइको खोलाको त्यो स्रोत कति छ, त्यहाँदेखि त्यहाँसम्मको डिस्टेन्स चाहिँ कति हो, कति लागत लाग्नेछ र त्यसबाट तपाईँको सिँचाइ कति जमिन चाहिँ तपाईँको क्षेत्रफल तपाईँको चाहिँ लाभान्वित अथवा त्यो सिँचाइमा प्रयोग हुनेछ भन्ने कुराका बारेमा तपाईँहरूको अध्ययन गरेको त रिपोर्ट नै आएन। हामीले खोजेको रिपोर्ट त्यो हो। कुनै ठाउँमा बाटोको सडकको छैन यति किलोमिटर, यहाँदेखि यहाँसम्मको बाटोको यति किलोमिटर चाहिँ सडक चाहिँ हामीले अध्ययन गर्दा यो गऱ्यौँ र यसमा टोटल हाम्रो लाग्ने लागत कस्ट यति हो र अहिले बजेट हाम्रो यति प्राप्त भएको छ। अब हामीले कार्यान्वयनमा के गर्ने, अब यसका लागि त आर्थिक दायित्व चाहिँ फेरि चाहिँ अब हामीले थपिएला कतिपय ठाउँमा पैसा बढी आएको होला, ठाउँ कम पनि हुनसक्छ। त्यो त मागको आधारमा न हो, हामीले त त्यत्तिकै होचुवाकै तालमा हामीले पैसा हालिदिएको हो त्यतिखेर त। त्यो अर्को त विकल्पै हामीसँग चाहिँ थिएन। अहिले कमसेकम जति स्वीकृत भएका कार्यक्रम हुन् त्यो कार्यक्रमको कमसेकम सम्भाव्यता अध्ययनको प्रतिवेदन तपाईँहरूसँग त हुनु पऱ्यो नि। अब अहिले पनि तपाईँहरूसँग अध्ययन प्रतिवेदन नै छैन। अब यसो छ उसो छ यहाँ छ त्यहाँ छ भनेर मात्रै त भाषण भूषण टाइपको कुराकानी गरेर त हुँदैन। ट्याक्कै टेक्निकल्ली तपाईँको चाहिँ कुरा हामीले राख्न सक्नुपर्छ तपाईँलाई रिपोर्टिङ गर्दाखेरि। त्यही भएर हामीले पावर पोइन्टमा राख्नुहोस् भनेर भनिएको हो, त्यो देखिएन फेरि त्यो। त्यसो भए हुनाले अब अहिले ठिक छ, समस्या छन्, समस्याको पाटोको बारेमा त अब हामीले बुझेकै कुरा चाहिँ भयो, तपाईँले भने पनि नभने पनि। अब हिमाल छन्, डाँडा छन्, पाखा छन्, अनकन्ठा ठाउँ चाहिँ छ, भिड छ, यो कुरा त नर्मल हामी सबैले थाहा पाएकै कुरा भयो। यो भौगोलिक जटिलतालाई चाहिँ हेरेर हामीले हामीसँगको म्यान पावर अरू जिल्लाभन्दा पनि बढी, डोल्पा जस्तो ठाउँमा, हुम्ला जस्तो ठाउँमा अहिले दुईवटा जिल्लाहरू, त्यसपछि अनि मुगु जस्तो ठाउँमा तीनवटा जिल्ला अहिले अब अरू जिल्लामा नै अलिकति बढी तपाईँको यातायातको चाहिँ तपाईँको पहुँच नपुगेको, सबै ठाउँमा हिँडेरै सर्वे गर्नुपर्ने, जानुपर्ने, अध्ययन गर्नुपर्ने भए हुँदाखेरिमा भूगोल ठुलो छ। अब हामीसँग चाहिँ अब मेन पावर चाहिँ कम छ। अब यो मेन पावर कम भएको मेन पावरले अब सबै काम भ्याउनका लागि त गाह्रो हुन्छ। त्यही भएर हामीले के भन्यौँ भन्नुहुन्छ भने तपाईँहरू कार्यालय प्रमुख भनेर तोकिएर पठाइएका व्यक्तिहरूले मात्रै सम्भव छैन, तपाईँहरू सबै ठाउँमा गएर सर्वे गर्न सक्नुहुन्न, अध्ययन गर्न सक्नुहुँदैन भनेर हामीले प्रत्येक जिल्ला कार्यालयहरूमा अध्ययनका लागि भनेर बजेट पठाइएको छ। छैन भने माग गर्नु पर्यो। हामीले के भन्यौँ भने पूर्वाधारको कुरा जो हामीले गऱ्यौँ, सबै ठाउँमा सबै सडकहरू त आफै गरेर सर्वे गर्न सक्दैन, हामीले कन्सल्टेन्स मार्फत भनेर भन्यौँ। 15 दिनभित्र कन्सल्टेन्सहरू आएर गर्नुहोस् र सबै ठाउँमा एकैपटक पठाएर चाहिँ सर्वे गरेर लिएर आउनुहोस् भनेर भनिएको छ। एकजना इन्जिनियरले गएर सबै ठाउँमा बाटो नापेर आउनुहोस् भनेर त भनिएको छैन नि, कार्यालय प्रमुख गएर बाटो नापेर ल्याएर आउनुहोस् भनेर त हामीले भनेका छैनौँ नि। हामीले के भन्यौँ भन्दाखेरिमा कन्सल्टेन्सहरूसँग बोलाउनुहोस् र सानो काम छ भने सिधै डाइरेक्ट पैसा दिनुहोस्, डाइरेक्ट दिए पनि काम गराउनुहोस् र ठुलो जाँदाखेरिमा जो हाम्रो ऐनको आधारमा, सार्वजनिक खरिद ऐनको आधारमा तपाईँले चाहिँ काम गरेर जानुहोस् भन्ने कुरा त प्रश्न भनिएकै छ नि। फेरि त्यो अहिलेसम्म पनि अध्ययन कम्प्लिट नभएकै देखियो फेरि त्यो हो। अब अहिले जुन अहिले लास्ट हाम्रो लेखाले राखिसकेपछि तपाईँको चाहिँ अब यहाँ कुरा त बुझ्यो, एकदम चाहिँ ठुलो निराशाजनक चाहिँ तपाईँको चाहिँ हो कि अहिलेको बजेट खर्चलाई हेर्ने हो भने यो त लाजै मर्दो कुरा हुन्छ नि। फेरि त्यो तलबै खानु पनि लाज मान्नुपर्छ तपाईँहरूले त पछि अब लास्टमा नि, त्यो तलबै खानु पनि नैतिकताले मिल्दैन। अझै हामीले त हुम्लाका लागि भनेर 10,000 पर व्यक्ति चाहिँ पैसा हामीले प्लस गरिदिएका छौँ। के नैतिकताले 10,000 रुपियाँ खाने?
एउटा तपाईँको सिँचाइकाले सिँचाइको कुलो बनाउन सकेन, खानेपानीकाले खानेपानीको एउटा गाउँमा खानेपानीको धारा दिन सकेन, सडककोले 10 किलोमिटर सडक बनाउन सकेन भने तपाईँको त्यो त हामीसँग कोही नैतिकतै हुँदैन कि तपाईँको त्यसै आगो तापेर तपाईँको कार्यालयभित्र बसेर अनि त्यो भटाभट भएभरिका सेवा सुविधा लिने। समयको महत्त्वलाई बुझ्न सकियो र समयको फ्रेमभित्र राखेर आफ्नो काम कार्यतालिका बनाएर अगाडि बढ्यो भने त्यसको रिजल्ट आउँछ। कार्यतालिकै छैन, कुन महिना हो भन्ने पनि कतिपय साथीलाई थाहा नभएपछि कसरी चाहिँ काम अगाडि बढ्छ फेरि? अब त्यति दिनमा, त्यति दिनभित्र तपाईँले कसरी काम गर्न सक्नुहुन्छ ल भन्नु, ल कार्यतालिका बनाउनुहोस्। अब तपाईँहरूले समय तालिका बनाउनुहोस्, आजैबाट समय तालिका बनाएर एक हप्ताभित्र तुरन्त तपाईँले कार्यालयमा पठाउनुहोस्। यति दिनमा यो गर्छौँ, यति दिनमा यो गर्छौँ, यति गर्छौँ, अनि ठ्याक्क असार चाहिँ तपाईँको 30 गते दिन हामीले यो गर्छौँ भनेर समय तालिका बनाएर पेस गर्नुहोस् त, त्यो चाहिन्छ। त्यसै बिहान उज्यालो भयो साँझ साँझ पऱ्यो, बिहान उज्यालो भयो साँझ साँझ पऱ्यो, त्यसरी काम गर्न सकिन्न साथी हो। फेरि त्यो कि सकिँदैन भन्ने इमान्दार सकिँदैन, म काम गर्न सक्दैन भन्न पाइन्छ, अर्को विकल्प खोजिन्छ, गर्छु पनि भन्ने केही पनि नगर्ने, त्यसरी अगाडि बढ्न सकिन्न फेरि। त्यसो भए हुनाले अलिकति तपाईँहरू चाहिँ इमान्दारीका साथ हैन एउटा नैतिकवान चाहिँ भएर काम गर्नुहोस्।
दर्शकवृन्द, हाम्मा कुरा हाम्मा मुख्यमन्त्री हुम्लाको श्रृङ्खला आज यति नै। फेरि हामी अर्को जिल्लाको अर्को श्रृङ्खला लिएर उपस्थित हुने नै छौँ। यदि हाम्मा कुरा हाम्मा मुख्यमन्त्री कार्यक्रममा यहाँहरूको सुझाव सल्लाह भए मुख्यमन्त्री हटलाइन सेवा 1097 मा फोन गरेर र hammakura@gmail.com मा इमेल गरेर हाम्रो कार्यक्रमको बारेमा सुझाव सल्लाह भए यहाँहरूलाई सुझाव सल्लाह दिनको लागि हार्दिक अनुरोध गर्दै आजको श्रृङ्खलाबाट म पनि बिदा हुन्छु। हस्त, नमस्कार।